अब त्यही हो मेकअप होइन, घरमा 1-2 घन्टा गऱ्यो होइन, वान पिस लगायो बाहिर घुम्न हिँड्यो। त्यस्तो
धेरै गर्लफ्रेन्ड बनाउँथेँ,
छोटो छोटो स्टक लगाउँथेँ होइन,
बाइक किन्थेँ, बाइकमा हिँड्थेँ,
अनि राति राति घुम्न जानु पनि पाउँथ्यो।
छुट्टै नि अब आमा केटी भएपछि त होइन,
केटाहरूलाई जिस्काउने डेट जाने गर्थ्यो होला।
घुम्न एकदम रमाइलो लाग्छ, राति राति क्लबहरू जाने एकदम।
Hey guys, it's me Mandira. तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालकै पहिलो अनलाइन टेलिभिजन, टेलिभिजन अन्नपूर्ण। हरेक एपिसोडमा जस्तो आज पनि म केही न केही नौलो टपिक लिएर तपाईँहरूको सामु उपस्थित भइसकेको छु र आजको हाम्रो टपिक रहेको छ जस्ट इमेजिन। मैले त अरूहरूलाई इमेजिन गर्न पठाउँछु नै, म सँगसँगै हजुरहरूले नि इमेजिन गर्नुहोला। हेलो, तपाईँको नाम?
हाई, मेरो नाम सन्सा श्रेष्ठ।
तपाईँको?
रचना डङ्गोल।
तपाईँको?
सिमरन अधिकारी।
ओके, तपाईँ केटा भएको भए के गर्नुहुन्थ्यो? इमेजिन गर्नुहोस्।
केटा भएको है, केटा जसरी हिँड्थेँ, कपाल बनाएर स्मार्ट भएर, अनि राति राति घुम्न जानु पनि पाउँथ्यो, फ्रिडम हुन्छ नि त केटाहरूलाई त छुट्टै। अनि राति राति घुम्न जान्थेँ। अब घरमा नि त्यस्तो नकराउने, त्यस्तो कराउँदैन, अब खै त्यस्तै हो।
हुन्छ नि उनीहरूले हुन्छ नि यसरी बाटोमा बसेर यसरी चिठी पड्काएर केटी जिस्काएको देख्दाखेरि उनीहरूलाई कति रमाइलो हुन्छ जस्तो लाग्दैन? म केटा भएको भए म पनि जिस्काउँछु जस्तो फिल हुँदैन?
अँ हल्का। अब आजकल त केटीहरूले जिस्काउन थाल्छ नि केटाहरू भन्दा नि होइन। अनि
केटा र केटीमा के फरक होइन, हामीले पनि जिस्काइन्छ नि होइन। तपाईँले चाहिँ के गर्नुहुन्छ डिफ्रेन्ट हुन्छ नि, मैले यो गर्थेँ भने जस्तो के?
मोस्टली केटाहरूको ड्रेसअप चाहिँ राम्रो लाग्छ, अहिले न्यू ड्रेसअप, र मलाई एकदम घुम्नेमा एकदम रमाइलो लाग्छ र मलाई घुम्न एकदम रमाइलो लाग्छ, राति राति क्लबहरू जाने एकदम। तर गर्ल्सहरूलाई त्यस्तो छैन नि त, अनि जाने अलाउडै छैन, त्यसैले मलाई एकदम मन लाग्छ त्यसो घुम्न चाहिँ।
मेरो नाम अरुण बस्याल।
ओके, होइन तपाईँले चाहिँ इमेजिन गर्नु यदि तपाईँ केटी भएर जन्मेको भए चाहिँ तपाईँले के के गर्थे जस्तो लाग्छ?
केटी भएर जन्मिएको भए केटी भएर जन्मिएको चाहिँ म चाहिँ छोटो छोटो स्टक लगाउँथेँ होइन। अनि अहिलेको केटीहरूले गर्छन् नि जस्तो केटाहरूलाई जिस्काउने डेट जाने गर्थ्यो होला। अनि हुन्छ नि केटाहरूलाई जिस्काउने भयो, अनि त्यसपछि अनि क्लबमा जाने, त्यो डान्स गर्ने गर्थ्यो होला।
अनि केटीहरूलाई त फ्रिडम हुन्थेन नि त, अनि कसरी घरकोलाई कन्भिन्स गर्नुहुन्थ्यो? घरबाट भागेर जानुहुन्थ्यो कि होइन के भन्नुहुन्थ्यो? जस्तो अहिले केटीहरूले भन्छ नि मलाई घरबाट दिनु हुँदैन, म जाँदिनँ भन्छ, त्यो सिचुएसनमा चाहिँ हजुरले के भनेर फकाउनुहुन्थ्यो?
जे झुट बोल्थ्यो होला नि कलेज जान्छु भन्ने, अनि त्यसपछि चाहिँ बङ्क हानेर चाहिँ जान्थ्यो होला नि त। जस फिल्म हेर्न जान्थेँ, मलाई फिल्ममा इन्ट्रेस्ट छ, म फिल्म हेर्न जान्थेँ नि त। आफै जिस्काउने नि त। अनि जस्तो अहिले भाउ दिन्न नि, मैले चाहिँ सबैलाई भाउ दिन्थेँ क्या।
अनि सबैलाई भाउ दिनुहुन्थ्यो, अनि 10जनाले जिस्कायो भने 10जनालाई भाउ दिने?
10जनालाई नै जिस्काउनु चाहिँ सबैलाई, भाउ चाहिँ एउटालाई मात्र दिने। यस्तो हुन्छ नि, केटीलाई त केटाले लैहाल्छ होला, केटालाई त लग्दैन नि त केटीले, त्यही भएर।
ए भनेपछि तपाईँको विचारमा मैले खर्च गर्ने होइन, म केटी भएर जन्मेको भए मैले नि केटाको पैसा खर्च गरिदिन्थेँ भन्ने छ।
एकदम, जसले अहिले जसरी अहिले मेरो खर्च भयो नि त्यसै गरेर गर्थेँ खर्च।
ओके, त्यसो भए तपाईँहरूले नि एकचोटि इमेजिन गरिदिनु नि त, तपाईँ केटी भएको भए के गर्नुहुन्थ्यो भनेर।
अब केटी भएको भए त्यही घुमिन्थ्यो। अब
घुमिन्थ्यो? केटा भएर चाहिँ घुम्नु नै भएको छैन, झन् उनीहरूले झन् केटाहरू घुम्छ भनेर छ, तपाईँ घुम्नु नै भएको छैन।
होइन, भन्न खोजेको अब लामो कपाल पालिन्थ्यो, अब कपाल लामो पाली काटिदिन्छ नि त कलेजमा पालिन्थ्यो।
अनि
अब साडी साडी लाएर पहिला कल्चरल भएर हिँडिन्थ्यो।
कल्चर भएर हिँड्नुहुन्थ्यो, वान पिसहरू लाएर हिँड्नुहुन्थेन?
खोइ कस्तो केटी हो यो।
अनि बाटोमा बसेर हेर्ने बेलामा चाहिँ कुन चाहिँ केटीले वान पिस लाछ भनेर हेर्ने, अनि अहिले चाहिँ आफूले चाहिँ साडी लाएर हिँड्छु भन्ने।
अहिले त केटाहरूले केटी हो नि, केटीहरूले केटा जिस्काउँछन्।
आमा अब त्यही हो मेकअप होइन, घरमा 1-2 घन्टा गऱ्यो होइन, वान पिस लगायो बाहिर घुम्न हिँड्यो। त्यस्तो छुट्टै नि अब आमा केटी भएपछि त होइन, केटाहरूले हेरिन्छ होइन, केटाहरूले हेर्छन्, नाच्छ मान्छ केटाहरूले।
केटाहरूलाई चाहिँ केटीहरूले हेर्दै हेर्दैन, हेर्नु
हेरिन्छ।
अनि तपाईँ चाहिँ के अर्को जन्ममा केटा भएर जन्मिनु मन छ कि केटी नै भएर जन्मिनु मन छ?
केटी नै भएर जन्मिन।
केटी नै भएर मन लाग्छ।
होइन, केटीको ब्युटी कहाँ केटाले पाउनु होइन। ओके,
धेरै गर्लफ्रेन्ड बनाउँथेँ।
त्यति गाह्रो हुँदैन थियो। हामी अब केटीहरूलाई अब अलि अर्कै छ नि त, केटीको लाइफ भनेको अर्कै छ, बोइजको लाइफ अर्कै छ। बोइजको लाइफ चाहिँ धेरै सजिलो जस्तो लाग्छ मलाई चाहिँ।
हामीलाई त यहाँ नजाऊ त्यहाँ नजाऊ, यो साथी बनाऊ त्यो साथी नबनाऊ भनेर भन्नुहुन्छ होइन, साथी पनि आफ्नै इच्छाले बनाउँथे,
त्यही त हो नि, बाइक किन्थेँ, बाइकमा हिँड्थेँ, सजिलो हुन्छ नि त। अब एउटा लायो होइन, जे लाउने हो त्यो टक्क लायो, प्यान्ट सर्ट टी सर्ट लायो, सजिलो हुन्छ। हाम्रो त अब गाजल लाउनु परेन, लिपस्टिक लाउनु परेन।
मेकअप गर्नु परेन।